स्रोत सामग्रीमा आधारित यस रोचक विश्लेषणमा स्वागत छ। आजको हाम्रो उद्देश्य एकदमै प्रष्ट छ। मोबाइल फिल्म निर्माणलाई कसरी सरल र प्रभावकारी बनाउने। प्राय धेरैलाई लाग्छ, राम्रो भिडियो खिच्न ठूलै क्यामेरा चाहिन्छ। तर आज हामी प्रमाणित गर्नेछौँ कि महँगा उपकरण बिना नै पनि तपाईँको पकेटमा भएको फोनबाटै कसरी साँच्चै नै व्यावसायिक र सिनेमाटिक दृश्यहरू कैद गर्न सकिन्छ।
एउटा सिनेम्याटिक लुक ल्याउनको लागि हजारौं डलर पर्ने क्यामेरा नै चाहिन्छ भन्ने जुन एउटा भ्रम छ नि, आज त्यसलाई चिर्दैछौँ। स्रोत सामग्रीले पनि यही कुरामा जोड दिएको छ कि स्मार्टफोनमा हुने त्यो साधारण 1x मुख्य लेन्स र सही प्राविधिक ज्ञानको संयोजन नै एउटा राम्रो भिडियोको लागि काफी हुन्छ। आखिर सिनेमेटोग्राफी भनेको तपाईँसँग कुन क्यामेरा छ भन्ने होइन, त्यसलाई कसरी प्रयोग गरिन्छ भन्ने एउटा कला हो।
ल, अब ढिला नगरी सुरु गरौँ है त। आज हामी मुख्य रूपमा यी पाँचवटा कुरामा केन्द्रित हुनेछौँ। अटो मोडको पासो, पाँच सिनेम्याटिक क्यामेरा सेटिङ, 180 डिग्री सटर नियम, 3 पोइन्ट लाइटिङ सेटअप र अन्त्यमा बाहिरी वातावरणमा नियन्त्रण।
सबैभन्दा पहिले कुरा गरौँ अटो मोडको पासोको बारेमा। यो नै त्यो मुख्य कारण हो जसले हाम्रो फुटेजलाई एमेच्योर वा भनौँ अलि अपरिपक्व बनाइदिन्छ।
तपाईँले पक्कै पनि याद गर्नुभएको होला नि, फोनबाट भिडियो खिच्दा क्यामेरा यताउति घुमाउँदा भिडियो कहिले एकदमै उज्यालो त कहिले अँध्यारो हुन्छ। अटो मोडमा क्यामेराले सटर स्पिड, आइएसओ र व्हाइट ब्यालेन्सलाई निरन्तर आफै परिवर्तन गरिरहन्छ। यसले गर्दा हेर्ने मान्छेको ध्यान भङ्ग हुन्छ। यसको ठिक विपरीत म्यानुअल मोडले यी सबै कुरालाई एउटै बिन्दुमा लक गरिदिन्छ, ठ्याक्कै व्यावसायिक चलचित्रहरूमा जस्तै। अनि मात्र एक्सपोजर एक नासको हुन्छ।
अब यसको समाधान के त? एकदमै सिम्पल छ। पहिलो विकल्प भनेको ब्ल्याक म्याजिक जस्तो पूर्ण रूपमा निशुल्क व्यावसायिक एप प्रयोग गर्न सकिन्छ। तपाईँलाई अचम्म लाग्न सक्छ, एप्पलले समेत आफ्ना विज्ञापनहरू सुट गर्न यस्तै एप प्रयोग गर्छ। यदि नयाँ एप हाल्न मन छैन भने पनि चिन्ता लिनु पर्दैन। आफ्नो फोनको डिफल्ट क्यामेरा स्क्रिनमै गएर जुन विषयवस्तु खिच्ने हो, त्यसमा 2 सेकेन्डसम्म ट्याप गरेर होल्ड गरिदिनुहोस्। फोकस र एक्सपोजर आफै लक हुन्छ। यो प्राविधिक जग बसालेपछि अब लागौं ती पाँच सिनेम्याटिक क्यामेरा सेटिङहरूतर्फ, जसले सामान्य भिडियोलाई पूर्ण रूपमा परिवर्तन गरिदिन्छन्।
यी पाँचवटा म्यानुअल सेटिङ साँच्चै नै महत्त्वपूर्ण छन्। सबैभन्दा पहिले रिजोल्युसनको कुरा गरौँ। 4Kमा सुट गर्नु पक्कै पनि उत्तम हो, तर यदि फोनमा स्टोरेजको कमी छ भने 1080p पनि पूर्ण रूपमा उपयुक्त हुन्छ। बाँकी चारवटा सेटिङहरूले भने भिडियोको असली जादु नै निर्धारण गर्छन्।
यो एउटा सानो नम्बरले पुरै भिडियोको अनुभव कसरी परिवर्तन गर्छ, सुन्दा अचम्म लाग्न सक्छ। 24 वा 25 फ्रेम प्रति सेकेन्ड, अर्थात् FPS। यो नै त्यो जादुई नम्बर हो जुन हलिउड र बलिउड दुवैमा प्रयोग गरिन्छ। यदि तपाईँले 30 फ्रेम प्रति सेकेन्डमा सुट गर्नुभयो भने नि, त्यो भिडियो अलि न्युज च्यानल वा टिभी सिरियल जस्तो देखिन्छ, जसमा सिनेमाटिक फिल नै आउँदैन।
यहाँनिर एकदमै चाखलाग्दो तथ्य छ है। नेपाल वा भारत जस्ता क्षेत्रहरूमा विद्युतीय फ्रिक्वेन्सी 50 हर्ज हुन्छ। त्यसैले जब तपाईँ घरभित्र बत्तीको उज्यालोमा सुट गर्नुहुन्छ, त्यो भिडियो झिलमिल नहोस् भन्नका लागि 25 FPS अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनि 60 FPS नि, त्यो त भिडियोलाई 50% ढिलो बनाएर स्लो मोसन बनाउनको लागि मात्र प्रयोग गरिन्छ।
आखिर 24 वा 25कै फ्रेम रेट किन छानिन्छ त? यसको पछाडि एउटै कारण छ, मोसन ब्लर। तपाईँले आफ्नै आँखाको अगाडि हात हल्लाएर हेर्नुभयो भने एउटा प्राकृतिक धमिलोपन देखिन्छ नि, होइन र? हो, क्यामेरामा ठ्याक्कै त्यही प्राकृतिक मोसन ब्लर ल्याउनका लागि यी फ्रेम रेटहरू प्रयोग गरिन्छन्। यसले गर्दा भिडियो हेर्दा आँखालाई एकदमै सहज र सिनेम्याटिक महसुस हुन्छ।
यसपछि आउँछ अलिकति गणितको कुरा, तर नआत्तिनुहोला। यो हो 180 डिग्री सटर नियम, जसले एक्सपोजर र मोसन ब्लर दुवैलाई कन्ट्रोल गर्छ।
यसलाई सजिलोसँग बुझ्न 2x नियम भनेर सम्झिँदा हुन्छ। सटर स्पिड सधैँ फ्रेम रेटको ठ्याक्कै दोब्बर हुनुपर्छ। उदाहरणको लागि, यदि 25 FPSमा सुट गर्दै हुनुहुन्छ भने तपाईँको सटर स्पिड 1/50 हुनुपर्छ। यदि यो कडा नियम पालना गरिएन भने भिडियो एकदम अड्किएको जस्तो असहज र असिनेम्याटिक बन्न पुग्छ। तर यहाँ एउटा समस्या आउँछ। बाहिर चर्को घाममा यो 2x नियम फलो गर्दा त भिडियो पुरै सेतो भएर ओभर एक्सपोज्ड हुन्छ नि। हो, यहीँनिर एनडी फिल्टरको भूमिका आउँछ। यसलाई तपाईँ आफ्नो क्यामेराको लागि सनग्लास भनेर सम्झिन सक्नुहुन्छ। बाहिर सुट गर्दा एउटा 67 मिलिमिटरको एनडी फिल्टर प्रयोग गर्नुभयो भने यसले सटर स्पिडको नियमलाई नबिगारिकन भिडियोमा आउने अतिरिक्त उज्यालोलाई रोक्ने काम गर्छ।
ल, अब अन्तिम दुई सेटिङहरू हेरौँ। भिडियोमा दाना जस्तो डिजिटल नोइज वा ग्रे नहोस् भन्नका लागि आइएसओलाई जति सक्दो कम राख्नुपर्छ। अनि भिडियो खिच्दा खिच्दै रङहरू नबदलिउन् भन्नका लागि अटोको साटो डे लाइट वा क्लाउडी जस्ता व्हाइट ब्यालेन्स प्रिसेटहरू म्यानुअल रूपमा सेट गर्नुपर्छ। यति गरेपछि तपाईँका रङहरू सधैँ स्थिर रहन्छन्।
क्यामेराभित्रका प्राविधिक कुराहरू त धेरै भए, अब अलिकति बाहिरी कलात्मक कुरा गरौँ। Three point lighting setup.
मान्छेको अनुहारमा भिडियो खिच्दा कडा प्रकाशभन्दा सफ्ट लाइट अर्थात् नरम प्रकाश कैयौँ गुणा राम्रो हुन्छ। यसले अनुहारका साना साना दागहरू लुकाउन मद्दत गर्छ र एकदमै प्राकृतिक चमक ल्याउँछ। अनि यसको लागि महँगो लाइट नै चाहिन्छ भन्ने पनि छैन है। एउटा साधारण चिमको अगाडि बटर पेपर राखेर पनि सजिलै यो नरम प्रकाश प्राप्त गर्न सकिन्छ, जुन एकदमै गजबको बजेट मैत्री उपाय हो।
थ्री पोइन्ट लाइटिङको जादुलाई यसरी तह तहमा बुझ्न सकिन्छ। मुख्य प्रकाश, जसलाई की लाइट भनिन्छ, त्यसलाई 45 डिग्रीमा राखिन्छ। अनि त्यसको ठिक विपरीत दिशाबाट अलिक कम उज्यालो भएको फिल लाइटले छाया कम गर्छ। तर सबैभन्दा ठूलो रहस्य भनेको ब्याकलाइट हो है। विषयवस्तुको पछाडिबाट दिइने यो प्रकाशले व्यक्तिलाई पृष्ठभूमिबाट टक्क अलग गर्छ र भिडियोमा एउटा गहिरो व्यावसायिक कन्ट्रास्ट सृजना गर्छ।
अब स्टुडियोबाट बाहिर निस्कौँ। प्रकृतिलाई कसरी आफ्नो फाइदामा प्रयोग गर्ने त? यो हो हाम्रो अन्तिम खण्ड, बाहिरी वातावरणमा नियन्त्रण।
घर बाहिर त लाइटको स्विच हुँदैन नि, होइन र? त्यसैले बाहिरी सुटिङको गुणस्तर मुख्यतया यी तीनवटा कुरामा निर्भर हुन्छ। दिनको कुन समय हो, तपाईँको क्यामेरा कता फर्केको छ र मौसम कस्तो छ। यी तीन कुराको सही तालमेल मिलाउनु नै एउटा सफल सिनेमाटोग्राफरको चिनारी हो।
समयको कुरा गर्दा दिउँसो 12 बजेको कडा घाममा सुट गर्नुभयो भने अनुहारमा एकदमै नराम्रो छाया पर्छ। त्यसको सट्टा गोल्डन आवर रोज्नुपर्छ। सूर्योदय पछिको वा सूर्यास्त अघिको त्यो एक घण्टाको उज्यालो साँच्ची नै अद्भुत हुन्छ। यो नै पोर्ट्रेट र परिदृश्य कैद गर्नका लागि प्रकृतिको सबैभन्दा उत्कृष्ट र नरम प्रकाश हो।
सूर्यको प्रकाशलाई सधैँ आफ्नो फाइदाको लागि प्रयोग गर्नुहोस्। घामलाई सिधै अगाडि नराखी पछाडिबाट ब्याकलाइटको रूपमा प्रयोग गर्दा लेन्समा एकदमै सुन्दर फ्लेयर आउँछ अनि अनुहारमा अँध्यारो परेमा रिफ्लेक्टरले सजिलै प्रकाश फर्काउन सकिन्छ। अझ रोचक कुरा त के भने एनडी फिल्टरसँगै सिपिएल फिल्टर पनि प्रयोग गर्नुभयो भने यसले आकाशको तुवालो नै गायब बनाइदिन्छ र अनुहारमा पर्ने अस्वाभाविक रिफ्लेक्सनलाई अचम्मको तरिकाले सफा गरिदिन्छ।
धेरैलाई लाग्न सक्छ मौसम खराब भयो, बादल लाग्यो, अब सुटिङ गर्न सकिँदैन। तर दृष्टिकोण बदल्नुहोस्। बादल लागेको दिनलाई एउटा विशाल प्राकृतिक सफ्ट बक्सको रूपमा लिन सकिन्छ, जसले अनुहारमा एकदमै सन्तुलित प्रकाश दिन्छ। त्यस्तै पानी परेको बेला सुट क्यान्सल गर्ने होइन, बरु झरना वा पानीका थोपाहरूको सुन्दर स्लो मोसन कैद गर्ने अवसरको रूपमा लिन सकिन्छ।
यहाँसम्म आइपुग्दा एउटा कुरा त छर्लङ्ग भयो नि, महँगो गियर नै सबै थोक पक्कै होइन। सही प्रकाश, लक गरिएको एक्सपोजर र अलिकति सिप भयो भने जुनसुकै स्मार्टफोनले पनि व्यावसायिक कथा भन्न सक्छ। प्राविधिक ज्ञान र सृजनात्मक कलाको यो मेलले तपाईँको खल्तीमा भएको सामान्य फोनलाई एउटा शक्तिशाली सिनेम्याटिक उपकरणमा बदलिदिन्छ। त्यसो भए यी सबै प्रविधिहरूको साथमा अब तपाईँको स्मार्टफोनले कुन नयाँ कथा कैद गर्नेछ त? यो विश्लेषणमा अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।